चुरोट कसले खायो? भानुचोकमा चुरोट खान के अरे कर्मचारीले खायो? निकै ठुलो अपराध गरेछ होइन?
ठुलो
ठुलो अपराध गरेछ। भानुचोकमा रेस्टुरेन्टमा चुरोट खाएछ, राम्रो अपराध गरेछ, ठुलो अपराध गरेछ। तपाईँको व्यवहार कस्तो छ?
बोलेको भनेर विरुद्ध किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
मैले प्रमाण छ भने किन नम्बर 1, नम्बर 2, तपाईँले चरित्र हत्या तीन तीनचोटि किन गर्नुभयो?
पालै पालो बोल्नु, पालै पालो बोल्नु। प्रमाण छ भनेर, प्रमाण छ भनेर होइन?
मैले प्रमाण छ भने किन नम्बर 1?
ए बहिनी, बाज्न आएको हो?
भिडियो हेर्नुहोस्, बाज्नु होइन, मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा तीन तीनचोटि।
चरित्र हत्या, चरित्र हत्या
योभन्दा अगाडिको पनि प्रुफ ल्याउनु। संयोजक भनेको पत्रकारले भनेको कसले भनेको त्यो पनि प्रुफ ल्याउनु। त्यस पछाडि म सेकेन्डमा प्रुफ दिने कोसिस गर्छु।
के अरे?
तपाईँलाई मैले प्रमाण छ भने किन भिडियो हेर्नुहोस् राम्ररी। नम्बर 1।
नागरिकताको लागि, नागरिकताको लागि होइन?
ल मसँग भन्नुहोस् तपाईँलाई औँला ठडाएर नबोल्नुहोस्, म नागरिक हो, भोट आउँछ।
एकछिन चुप लाग्ने, धेरै नबाज्ने मसँग ल। ठाडा ठाडा नबाज्नु, ठाडा ठाडा नबाज्नु है, ठाडा ठाडा नबाज्नु।
नो, मेरो चरित्र हत्या भएको छ तीन तीनचोटि नगर प्रमुखको पेजमा राख्यता भएको छ।
तपाईँ
यहाँ अरूको मुद्दा पर्सनल रूपमा ल्याएर मिलाउने अनि मलाई चाहिँ तीन तीनचोटि चरित्र हत्या गर्ने।
के रे? के रे? के रे?
मैले प्रमाण छ भनेको छुइनँ, मैले प्रमाण छ भनेको छुइनँ।
तपाईँले के भन्नुभयो?
भिडियो हेर्नुहोस् राम्ररी, भिडियो हेर्नुहोस् न, छैन भनेको छुइनँ।
के भन्नुभयो? प्रमाण छ के अरे घुसमा आएको भन्ने छ। तपाईँले सार्वजनिक सुनवाईमा होइन, सार्वजनिक सुनवाईमा के भन्नुभयो? नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनुभयो होइन?
गुनासो आएको छ, सूचना आएको छ,
अब त्यसको प्रमाण गुनासो आएको छ, ल गुनासो भन्नु कसले आयो, कहाँबाट आयो, कसले आयो, कसले दियो गुनासो?
गुनासो मसँग हजारौँ छन्, मसँग प्रमाण पनि छ। तपाईँले के गर्नुहुन्छ?
उहाँले हो, उहाँले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर तपाईँले दिनुपर्ने कारणले
हो, प्रमाण छ भन्नुभयो अहिले होइन? अहिले नै प्रमाण छ भन्नुभयो।
तपाईँले चाहिँ किन दिनु त?
अब प्रमाण दिनु, अब प्रमाण दिने हो तपाईँले, अब प्रमाण दिए तपाईँको प्रमाण दिने हो होइन?
हिजो तपाईँले भनेथिएन नि त चरित्र हत्या किन गर्नुभयो? लेटर प्याड युज गर्नुहोस्, सम्मानपूर्वक नागरिकलाई बोलाउनुहोस्, नागरिकलाई सम्मानपूर्वक बोलाउनुहोस्।
तपाईँलाई मानहानिको मुद्दा लाग्छ होइन?
मुद्दालाई म थप्न सक्दिनँ, तपाईँलाई चाहिँ लाग्दैन? ती तीन चार चारचोटि तपाईँले चरित्र हत्या गर्ने महिलाको, मैले बोलेको थिएँ भिडियोमा प्रमाण छ भनेर किन लेख्नुभयो यस्तो?
कसलाई? तपाईँले सुरु गर्नुभयो। अर्को कुरा, अर्को सङ्गीन आरोप तपाईँले के लाउनुभयो होइन?
नो,
जे पाए त्यो बोल्ने तपाईँ पत्रकार हो, पत्रकार हो, कहाँको हो?
के जे पाइदियो किन होइन? किन होइन? म मिडियाको हो, किन लाइसेन्स तपाईँले देखाउनु पर्ने?
खोइ लाइसेन्स हेरौँ न।
तपाईँ को हो र?
स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो, मैले माग्न दिनुपर्छ, आउनुपर्छ।
अनि माग्नुहोस् लेटर प्याडमा तपाईँले मुख नेपाल्दा तपाईँले दिनुपर्ने भन्ने छ? कसले अधिकार छ? हामीले तपाईँले स्ट्याटस लेखेकै भरमा आउने भन्ने हुँदैन।
तपाईँले कार्यपालिका यो मान्छेहरूलाई तपाईँले के उनीहरूको प्रमाण हो, प्रमाण हो
र अर्को कुरा म तपाईँलाई प्रुफ दिन आएको होइन है, मेरो चरित्र हत्या भएर म स्पष्टीकरण माग्न आएको। नगर प्रमुखद्वारा मेरो चरित्र हत्या किन गर्ने हो?
कसलाई?
मैले हो तपाईँले सुन्नु, तिनचोटि म भन्छु एक्सप्लेन गर्न दिनु न त,
कसरी चरित्र हत्या भयो? कसरी चरित्र हत्या भयो? चरित्र कसरी चरित्र हत्या भयो? कार्यपालिकाको सदस्यलाई, जनप्रतिनिधिलाई, तपाईँले भन्नु खोजेको वडा अध्यक्षलाई होइन, कुनै वडा अध्यक्ष होला नगरमा तपाईँले चाहिँ भन्नु खोजेको इङ्गित गरेको, त्यो वडा अध्यक्षले तपाईँलाई पैसा माग्यो भन्ने तपाईँले चाहिँ सार्वजनिक सुनवाईमा भन्नु मिल्छ?
व्याख्या गर्छु। पदको दुरुपयोग गर्नु त भएन नि।
एउटा यस्तो हुन्छ कि सन्जिता बहिनी, भन्ने तरिका, बोल्ने तरिका सबै कुरा हुन्छ होइन?
त्यो आफूले आफूलाई क्वेसन गर्नु त एकचोटि कुन तरिकाले भन्नुभयो?
तपाईँले मलाई थर्काएर थर्किने कुरा हो,
यहाँ के तपाईँलाई के भनेर मेरो स्वरै यस्तो हो, तपाईँको शैली त्यो हो भने मेरो पनि शैली यही हो, म यही गरी कुरा गर्छु।
थर्काएर थर्किने कुरा हो। तपाईँको त्यो जे पाए त्यही होइन, जहिले जहिले जे पाए त्यही लगाएको छ।
मेरो यही हो शैली, म यसै गरी कुरा गर्छु। किन बोल्नु त? किन पुलिस ल्याएको यहाँ? हुँदैन।
मेयर साहबसँग त्यसरी ठाडठाडै बात हुन्छ तपाईँ।
कस्तो टाढो उहाँले त्यसो गर्न पाउँछ?
भयो, निस्किनु।
तपाईँ हाम्रै करबाट चलिरहनु भएको छ, हाम्रै भत्ताबाट चलिरहनु भएको छ।
सबै नेपाल
हामी नागरिकले बोल्नै हुँदैन।
हो, नागरिकले बोल्न नपाउने भन्ने हुँदैन। म अझै कुरा गर्छु, मेरो कुरा सकिएको छैन। तपाईँहरू पुलिस आएर मलाई निकाल्ने?
निकाल,
यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन। छोड्नु न मलाई, छोड्नु।
निकाल, निकाल,
यो किन किन तपाईँले पुलिसहरू लाएर निकाल्नुपर्छ?
यहाँ अरू पनि काम हुन्छ, सुन्नु न तपाईँ
मेयरले यसरी पुलिस लगाएर निकाल्ने पत्रकारलाई? यो कहाँको नियम हो?
बढी नबोल न,
किन निस्किनु? यहाँ नगर प्रमुखसँग कुरा गर्न आएको, उहाँसँग कुरा गर्दा गर्दा किन?
मेयरको यत्रो
नो, हुँदैन। म आफै निस्किन्छु, म आफै निस्किन्छु, म आफै निस्किन्छु।
नगर्नु, जबरजस्ती नगर्नु, जबरजस्ती पत्रकारलाई हात लाउने, पत्रकारलाई हात लाउने।
सबैजना बाहिर जानु, गेट आउट। यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहाँ बस्छु, अझै कुरा मेरो सकेको छैन। चरित्र हत्या भएको छ मेरो।
निस्किने त हो नि यहाँबाट, को चाहिँ बसिरहन्छ र? निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्रन खोज्ने के छ, के कारणले?
पुलिस बोलाएर के जथाभावी पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
न हुँदैन, मलाई नछुनु है, हुँदैन। यो मेयरभित्र पसेर अनि बाहिर गरेर अनि यहाँ कुरा
निकाल न, निकाल,
भन्नुहोस्, बोल्न पाउँदैन?
नसकिकन मलाई कुरा गर्न बोलाउनु भएको हो।
निकाल न, निकाल।
किन निस्किनु मेरो कुरा? किन तपाईँहरूले पुलिस ल्याएको दादागिरी शैलीमा?
पुरै सकिएको छैन यार, पुरै सकिएको छैन।
ए बहिनी, निस्क तिमीहरू।
बाहिर निस्किनु,
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है, म बोल्न आएको, बोल्न पाउँछ।
हातपात चाहिँ किन गरेको त? हातपात
राम्रो तरिकाले बोल्ने हो। मेरो साथसँग त्यसरी नबाज्नु, बाहिर गएर बस्नु, निस्किनु।
किन मेयर साहबले राम्ररी बोल्नु भएको छ? किन बोल्नै नपाउने भन्ने हुन्छ? सबैजना बाहिर जानु। पुलिसको दादागिरीमा म निस्किने होइन।
होइन, निस्किनु, निकाल न है।
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ। तपाईँ बाहिर जानुस्, बाहिर जानुस्, म आफै निस्किन्छु।
लु निस्किनु, आउनु।
किन त बाहिर जानु न? किन तपाईँले निस्किनु भनेर निस्किनुपर्छ?
तपाईँहरू पहिला बाहिर जानुहोस्, हामी आफै निस्किन्छौँ।
कस्तो करले चलेको छ? नगरपालिकामा आएर बोल्न पाउँदैन?
आफै निस्किनु नि त, ल आफै निस्किनु, निस्किनु।
बाहिर बस्नु, यहाँ अरू पनि काम छ यहाँ, अरू
बाहिर जानु सबैजना, म आफै निस्किन्छु। म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाको लागि अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
न मेयर साहबले भन्नुहुन्छ नि त मलाई जानु बाहिर।
ल ल, बाहिर निस्कनु, बाहिर निस्केर बस्नु, बाहिर बसेर आउनु।
मेयर साहबले भन्नुहुन्छ मलाई बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि। कुरा गर्न बोलाउनु भएको म जान्छु।
उसले कुरा गर्दै गर्नुहोस् न।
उता जानु त्यतिकै
बोल्दा बोल्दा दादागिरी देखाउनु त भएन नि, यही हो नैतिकता।
बोल्नै पनि नबोल्ने, पुलिस ल्याइहाल्ने भने त हुँदैन होला। नगर प्रमुखमा कुरा गर्नु
अन्त कस्तो दादागिरी रहेछ हौ।
बोल्ने तरिका पनि हुन्छ,
तपाईँको पनि लेख्ने तरिका हुन्छ मेयर साहब, मलाई त्यस्तो होइन।
बोल्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब के अरे थाहा भइहाल्छ।
थाहा होस् न, म त किन डराउने भए आउँदै आउँदैन, डराउने कुरै छैन यहाँ।
के अरे के हो त्यही बेच्ने
तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त? मेयरले कारवाही गर्ने हो?
नगर प्रमुख हो। नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारवाही गर्ने हो? कस्तो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ?
म कारबाही भन्नु
तपाईँको त्यो हैसियत देखिएन? स्टन्टबाजी गरेर तिन चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो।
तपाईँले त्यसमा दुनियाँ सन्जिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अहिले त।
अब अनेक परिक्रमा भन्नु होइन।
तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भनेर नि।
ए बहिनी, यो उसलाई बाहिर निकाल है, बाहिर निकाल, बाहिर निकाल।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ तपाईँले छुनु पर्दैन, म आफै जान्छु। जानु, म आफै जान्छु।
ल उसलाई
म आफै हिँड्छु। पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु। म आफै जान्छु, मलाई तानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु।
आफै जान्छ,
आफै जान्छु, म आफै जान्छु। किन जानु पर्यो मलाई?
किन तानेको, किन कुटपिट गरेको?
छैन, म हिँडिहाल्छु, म आफै हिँड्छु।
पत्रकारलाई गर्नु सही यही हो?
हिँड्नु सबै छोड्नु, मलाई छोड्नु, नो टच।
आफै निस्किन सकिँदैन।
निस्किनु नि त,
किन म अपाङ्ग हो र? म निस्किन आउँदैन? जानु, तपाईँ जानु, म आफै निस्किन्छु।
तपाईँहरू जानुहोस्,
के हो यो तपाईँहरूको शैली? पुलिस भन्ने बित्तिकै के हो यो? के हो हिँड्नुहोस्? तपाईँले के जसले भन्नु त्यसलाई पक्रिनुहुन्छ? तपाईँ जानु बाहिर, जे भन्नु त्यही त्यही। ल पक्र्नु, मेरो चरित्र हेरेर मेयरलाई पक्र्नु, ल मेयरलाई पक्र्नु। नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ। अरू जबै जानु, म आफै निस्किन्छु।
जानुहोस् तपाईँहरू, के गरेर बसेको?
जानु, म निस्किन्छु। बोल्न नपाउने हुन्छ? यहाँ मेरो बेइज्जत भएको छ, मेरो बेइज्जत भएको छ यहाँ।
नागरिकले बोल्न नपाउने कस्तो शासन हो यो? मेयरको मात्र हो यो।
जे पाइ त्यही लेख्नेहरूलाई
निकाल्नु, के अरे ऊ निकालेर लानु बाहिर।
म आफै निस्किन्छु। सबै म आफै निस्किन्छु।
आफै निस्किन्छ, तपाईँहरू जानुहोस्, भन
जानु, नछुनु मलाई, जानु बाहिर जानु, पहिले म आफै निस्किन्छु।
बाहिर जानुहोस्।
बाहिर जानु, म निस्किन्छु।
तपाईँहरू को हो निकाल्ने? को मेयरले त्यत्रो दादागिरी देखाउने?
जानु बाहिर। म सुरुमा पत्रकार हो, मेरो कुरा गर्ने हैसियत छ, म गर्छु। जानु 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 बाहिर।
तिमीहरूको ल, तिमीहरूको घर होइन, तिमीहरूको घर नगर प्रमुख होइन।
तपाईँ जानु न बाहिर, किन बाहिर हिँड्नु? बोल्न नपाउने भन्ने हुन्छ दादागिरी? बोल्न नपाउँदा पुलिस ल्याउने?
निकाल्नु भनेर निस्किन न प्लिज, निस्किँदैछ न,
तपाईँहरू बाहिर जानु, म आफै निस्किन्छु। म निस्किन्छु, बाहिर जानु, मलाई नघेर्नु, मलाई नघेर्नु, बाहिर जानु, म आफै
निस्किनु न आफै सरलक्क
तपाईँहरू जानुहोस् न, सुन्नु भएन कि दिमाग छैन?
म निस्किन्छु, मलाई नघेर्नु, मलाई नघेर्नु।
लगेर जानु।
ल जानुहोस् आफै, ल
म सबैजना बाहिर जानु, म आफै निस्किन्छु।
सबैजना जानुहोस् न, हामी निस्किन्छौँ।
पुलिस यहाँ हुनु भएन, पुलिसको यहाँ हुनु भएन।
निकाल न, भनिसक्यो, निकाल बहिनी, निकाल न।
बाहिर जानु, म निस्किन्छु है। मलाई नछुने, मलाई फेरि म उल्टै पुलिसलाई मुद्दा हाल्छु। मेरो केही गरेको छैन, मैले असाध्यै गरेको छैन।
नछुनु पत्रकारलाई पत्रकारलाई हात लगाउनु कामै नगर्नु।
नो।
मलाई
भनेको मान्नु न।
अनि हामी बोल्न नपाउने भन्ने हुन्छ? हामी बोल्न नपाउने भन्ने हुन्छ? तपाईँहरू सबलाई कानुन लाग्छ, एउटा पत्रकारलाई गर्ने शैली त्यही हो।
तपाईँ यतै बस्नु न। यो साथीको चप्पल
म आफै निस्किन्छु, मलाई नतान्नु है।
यस्ता नि मेयर अरे दादागिरी देखाउने।
छोड्नु यहाँ।
ल कहाँ छोड्छु र?
कस्तो राम्रो कि म आफै निस्किन्छु, किन पुलिसले
चप्पल ल्याइदिनु, चप्पल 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 यहाँ छ।
दादागिरी देखाउँदो रहेछ।
त्यही त, हातपात पो गर्दो रहेछ।
मेरो चस्मा ल्याउनुहोस् यहाँ, कलेजको चस्मा ल्याउनुहोस्।
मुद्दा पो हालिदिन्छु,
बिरेको थियो भने ठिक हुँदैन।
मुद्दा पो हालिदिन्छु गएर।
को को छ यहाँ सबै भिडियो खिच।
यिनीहरू सब हो, यिनीहरू दादागिरी गरेर हामीलाई गलत्याएर निकालेको।
आफूले गर्नुहोस्, नगरवासीलाई सूचना लिन यसरी स्टन्टबाजी गरेर हुँदैन मेयर साहब। सूचना तपाईँले मसँग यसरी पुलिस ल्याएर सूचना लिएर प्रमाण लिन खोजेको?
स्टन्टबाजी होइन, स्टन्टबाजी स्टन्टबाजी त कसले गरेको छ त्यो दुनियाँलाई थाहा छ नि,
कसलाई थाहा छ? हो, दुनियाँलाई थाहा छ त।
दुनियाँलाई थाहा छ। अब तपाईँले यौन धन्दा कहाँ हुन्छ त्यो पनि बताउनु र नागरिकता कसले बेचेको त्यो दुईटा कुरा चाहिँ तपाईँले के अरे नबताइकन हुन्छ।
मैले भने त म तपाईँलाई बताउँदिनँ, सिडिओलाई कुरा भएको छ, सिडिओलाईसँग मेरो कुरा हुन्छ, तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँसँगलाई चाहिँ म यो प्रमाण दिँदिनँ।
सिडिओसँग कुरा गर्नु होइन, सिडिओसँग कुरा गर्नु, को न्यायाधीशसँग कुरा गर्ने, जे गर्नु गर्नु कि तपाईँले यत्रो सङ्गीन आरोप लगाइसकेपछि त होइन, जनप्रतिनिधि सुन्नु न, जनप्रतिनिधिलाई जे गर्छु म गर्छु है, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, जे गर्छु गर्छु।
तपाईँले के गर्नुहुन्छ कारवाही भन्नु न त मलाई त। मैले प्रमाण दिएँ एउटा, के गर्नुहुन्छ? के जनप्रतिनिधिलाई के तपाईँले बर्खास्त गर्नुहुन्छ कि के गर्नुहुन्छ? त्यो हुँदैन। मलाई मैले सूचना दियो भने मलाई जान्ने अधिकार हुन्छ। नो, पहिले भन्नु के गर्नुहुन्छ, के गर्नुहुन्छ पहिले भन्नु, के गर्नुहुन्छ पहिले भन्नु न, के गर्नुहुन्छ चाहिँ भन्नु न।
बेथितिको विरुद्धमा होइन सबैजना लाग्नुपर्छ। तपाईँ पनि लाग्नु न त, तपाईँ पनि लाग्नु न त।
मलाई चाहियो नि त एन्सर। मैले जति पत्रकारले धरानमा अहिले सूचना दिएको छैन, म यहीँ यत्रोको मिडिया अगाडि भन्दैछु, मैले जति धरान निल्दम भएको छ यहाँ मलाई।
कानुन मुताबिकको कारवाही हुन्छ, कानुन मुताबिकको कारवाही हुन्छ, कानुन मुताबिक।
यहाँ खिच त, यो पक्र्ने पुलिसहरूको खिच्नु त, खिच त पवित्र लौ त यसबाट।
ए भिडियो छ क्या तिमी गर न।
होइन, खिच त, जसले तिम्रो यहाँ निल्दम रगत निकालेको हो यहाँ सबै खिच त।
अस्ति के अरे बुधबारको दिन सुनसरी जिल्ला प्रहरी कार्यालयको आयोजनामा चाहिँ नि प्रहरी समुदाय साझेदारी नागरिक सुनवाई सार्वजनिक सुनवाई कार्यक्रम आयोजना भएको थियो। त्यहाँनिर चाहिँ एकजना पत्रकारले, महिला पत्रकारले जनप्रतिनिधिहरूले नागरिकता सिफारिस गर्दाखेरि पैसा माग्छन् भन्ने कुराको होइन मलाई जानकारी छ, प्रमाण छ भनेर भन्नुभयो। र यो खालको तपाईँको चाहिँ एउटा सङ्गीन अपराध भन्छु म चाहिँ, किनभने नागरिकता बेचबिखन भनेको त्यो चान्चुने कुरा होइन। र त्यो खालको चाहिँ एउटा सङ्गीन आरोप उहाँले चाहिँ नि हाम्रो नगरपालिकालाई, सम्मानित नगरपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू होइन, अब सिफारिस गर्ने त वडा अध्यक्षकै कार्यक्षेत्र होला, त्यो भएको कारणले गर्दाखेरि उहाँलाई मैले सप्रमाण आउनु भनेर होइन भनेको थिएँ अघि, र उहाँले चाहिँ नि मेरो कार्यकक्षमा प्रमाण लिएर आउनुको साटो बवाल गरेर जानुभयो।
यही विषयमा फोकस गर्नुको कारण के हो?
त्यो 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 तरिका त्यो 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 एक दुईवटा के के यो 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 भनेर नगर्नु।
तपाईँले मेरो पछाडि नलाग्नुहोस्, यसलाई म यस्तो च्याप्छु भनेर नलाग्नुहोस् क्या। रुख तपाईँ बोल्दैमा ल म भन्नुहोस् तपाईँले।
तर दुईलाई यो कुरा लागि होइन एकछिन चुप लाग्ने, धेरै नबाज्ने मसँग ल, ठाडो नबाज्नु, ठाडो नबाज्नु है, ठाडो नबाज्नु।
अमला ठाडा नबोल्नुहोस्, म नागरिक हो, भोटर। नो, मेरो चरित्र हत्या भएको छ तिन तिनचोटि नगर प्रमुखको पेजमा जातीयता भएको छ यहाँ।
तपाईँको
अरूको मुद्दा पर्सनल रूपमा ल्याएर मिलाउने अनि मलाई चाहिँ तिन तिनचोटि चरित्र हत्या गर्ने।
के रे के रे के रे
ए नानी बिस्तारै बोल न।
मैले प्रमाण छ भनेको छु त्यहाँ, मैले प्रमाण छ भनेको छु।
तपाईँले के भन्नुभयो?
भिडियो हेर्नुहोस् राम्ररी, भिडियो हेर्नुहोस् न राम्ररी।
के भन्नुभयो? प्रमाण छ के अरे घुसमा आएको भन्ने छ होइन, त्यो प्रमाण देखाउनु यहाँ, त्यो प्रमाण देखाउनु यहाँ, अब त्यो प्रमाण देखाउनु, त्यो प्रमाण देखाउनु।
छैन भनेको छु त, हेर्नुहोस् भिडियो। भनेको छैन, गुनासो आएको छ भनेको छु मैले, पीडितहरूको गुनासो आएको छ भनेको छु।
तपाईँले सार्वजनिक सुनवाईमा होइन, सार्वजनिक सुनवाईमा के भन्नुभयो? नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनुभयो होइन।
गुनासो आएको छ, सूचना आएको छ, गुनासो मसँग हजारौँ छ, मसँग प्रमाण पनि छ।
अब त्यसको प्रमाण गुनासो आएको छ, ल गुनासो भन्नु कसले आयो, कहाँबाट आयो, कसले आयो, कसले दियो गुनासो?
तपाईँले के गर्नुहुन्छ त?
उहाँहरूले हो, उहाँहरूले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर तपाईँले दिनुभयो कारण के?
हो, प्रमाण छ भन्नुभयो अहिले होइन, अहिले न प्रमाण छ भन्नुभयो।
तपाईँले किन दिनु त?
अब प्रमाण दिनु, अब प्रमाण दिने हो तपाईँले होइन।
हिजो तपाईँले भनेको थिएन नि त, चरित्र हत्या किन गर्नुभयो? लेटर म पत्रकारिता पढेको, मैले जाने अवसर खोज्न पाउँदिनँ नगरपालिकामा।
ठिक छ, मलाई नै भने हो नि त, भना त भने हो नि त होइन, भने हो कि होइन त?
अनि कसलाई भन्दै हिँड्यो? भन्दै हिँड्यो भनेर किन लेखेको? भन्दै हिँड्यो भनेपछि तपाईँको पदको दुरुपयोग गर्ने संस्था चाहिँ ठगी रहेछ।
ल अब नबोल्नु ल, अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु ल, अब नबोल्नु।
तपाईँले योभन्दा अगाडि रमेश राईको मुद्दा यहाँ ल्याएर मिलाएको होइन? जातिगत गर्नुहुन्छ?
तिमीले त्यो जे दिनुपर्ने प्रमाण दिउ जाऊ है, जे दिनुपर्ने के अरे दिने प्रमाण दिउ जाऊ।
बाहुन छेत्रीलाई मात्रै तल आउन खोजेको? तपाईँले माग्ने तरिका चिठी लेखेर माग्नुहोस् मलाई, चिठी लेखेर। नगरवासी हो, स्ट्याटसको भरमा हुँदैन। मैले पनि भ्रष्टाचार भयो भने लिखित दिएको छु, माग्नुहोस्।
प्रमाण के अरे तिम्रो प्रमाण के छ त्यो प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ।
तपाईँले के गर्नुहुन्छ र? ल म प्रमाण दिएँ भने तपाईँले के गर्नुहुन्छ? एन्सर सुनौँ, एन्सर सुनौँ न, के गर्नुहुन्छ मैले प्रमाण दिएँ भने?
कारवाही गर्छु, कारवाही गर्छु, कारवाही गर्छु।
तपाईँ न्यायाधीश हो, न्यायाधीश हो कि सिडिओ?
स्थानीय सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख है, स्थानीय सरकार प्रमुख हो।
सिडिओले हो गर्न मिल्छ? के गर्नुहुन्छ? हो भन्नुहोस् ल, तपाईँलाई कति थाहा रहेछ भन्नुहोस्, के के हुन्छ, के गर्नुहुन्छ त? ल मैले के के चाहिँ गर्नुहुन्छ?
कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ।
दुई तिनचोटि दिएँ त, खोइ भएन त। मैले तपाईँलाई चुरोट बेचेको दिएको थिएँ, खोइ त नो बढ्ता।
बढ्ता कुरा नगर, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर है, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर।
तपाईँले यसलाई फोकस गर्नुको कारण के हो? मैले भन्नु त धेरै कुरा भनेको थिएँ, म मिडियामा भन्दैछु, मैले धेरै कुरा भनेको थिएँ।
तिमीले जे पाए त्यही होइन, एउटा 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 नगर, नगर बहिनी, ज्यादा नगर।
महेन्द्र क्याम्पसमा चुरोट बेचेको भनेको थिएँ, मैले भनेको सबै भिडियो म भन्छु। चुरोट बेचेको प्रमाणसहित भनेको थिएँ, ड्रेनलाइट बेचेको हिमगङ्गाले प्रमाणसहित भनेको थिएँ, र मैले यो भनेको चाहिँ गुनासो आएको छ भनेको थिएँ है। तर उहाँले यो कुरामा मात्र फोकस गर्नुको कारण के?
चुरोट बेचेको थियो, कुन चाहिँ
मैले तपाईँलाई त्यहाँ
होइन, तपाईँले नि, तपाईँले सुन्नु,
गुनासो मात्र आएको छ भनेको छ त भिडियो राम्रोसँग अध्ययन गर्नु।
मैले सार्वजनिक सुनवाईमा चारटा प्रमाणसहित भनेको थिएँ।
अब राम्रो बोल्नु ल, अब राम्रो बोल्नु, धेरै नबोल्नु, धेरै नबोल्नु।
नो, मेरो चित्त दुखेको छ, चरित्र हत्या भएको छ, बोल्छु। नगर प्रमुखसँग बोल्न नपाइने भन्ने हुँदैन, हाम्रै करबाट चलेको सरकार हो, मजाले बोल्छु।
कति तिर्यो कर?
कति तिरेको, टन्नै तिरेको छु, व्यवसायबाट करोडौँ तिरेको छु।
कति तिर्यो? हेरौँ त, रेकर्ड हेरौँ त, कति तिर्यो?
तपाईँले देखाउनुपर्छ भन्ने केही छ?
साह्रै तिर्यो?
तिरेको छु त, मेरो व्यापार छ, व्यवसाय छ, हो त।
नहुने कुरा। नागरिकले तिर्नुपर्छ त नि, होइन?
अनि नागरिकसँग बोल्ने यो हो तरिका?
राज्यमा बसेपछि नागरिक तिर्नु पर्दैन?
नागरिकसँग बोल्ने तरिका यो हो? सार्वजनिक रूपमा बेइज्जती गर्ने, ती तीनचोटि स्ट्याटस लेख्ने?
नागरिकले बोल्ने तरिका त्यो हो?
भिडियो राम्ररी सुन्नु न, मैले गुनासो आयो भनेको छु, प्रमाण छ भनेर लेखो, त्यसरी लेख्न मिल्छ?
नागरिकले बोल्ने तरिका त्यो हो? नागरिकले बोल्ने तरिका त्यो हो?
तपाईँकै छोरीको विषयमा पनि नागरिकताको धेरै कुरा आएको, मैले प्रमाण भएको लेखिहाल्थेँ नि।
नागरिकता सुन, नागरिकताको कुरा जुन के अरे पैसा खायो भनेर गरिएको छ नि, यो एकदम सङ्गीन अपराध, के अरे तपाईँको चाहिँ अपराधको कुरा हो, सङ्गीन अपराधको कुरा हो, होइन?
हो, सङ्गीन होइन, मैले गुनासो आएको छ भनेको छु, तपाईँलाई किन दिनु? दिनुपर्ने ठाउँमा दिन्छु, सिडिओलाई दिन्छु, सिडिओसँग कुरा भएको छ, तपाईँ पो उठेर हिँडिहाल्नुहुन्छ, सुन्ने फुर्सद छैन,
सङ्गीन अपराधको कुरा हो, सङ्गीन अपराधको कुरा हो, सङ्गीन अपराध, गम्भीर अपराधको कुरा हो, त्यसको प्रमाण लिएर आउने हो।
सुन्ने फुर्सद छैन, कति बेर बस्नुभयो त्यहाँ?
किन भन्दाखेरि हाम्रो कार्यपालिकालाई तपाईँले चाहिँ उछाल्नु भएको हो नि त।
सिडिओ साहबले के भन्नुभयो? सिडिओ साहबले तपाईँलाई के भन्नुभयो?
मैले तपाईँलाई बोलाउनु कारण के हो भन्दाखेरि,
यसरी बोलाउँछन् तपाईँलाई? म सार्वजनिक रूपमा मेयरले नागरिकता बनाइदिएन अरे, छोरीलाई डिप्रेसन भयो अरे, बजारको हल्ला लेखिदिनु, लेखिदिनु, यस्तो बिहा गर अरे, फलाना गर अरे, कारवाही गरेन लेखिदिनु, जे पनि लेख्न मिल्छ?
यता सुनौँ न, यता सुनौँ, यता सुनौँ, यता
महिला भयो भने हेप्ने हेप्ने।
तिमीले मलाई नसिकाऊ, होइन? तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ।
तपाईँ पनि मलाई नसिकाउनु, म पढे लेखेको बुझेको मान्छे हो, प्रमाण भएको आधारमा म सिडिओलाई गएर दिन्छु, सिडिओलाई गएर दिन्छु।
तर कार्यपालिकाको के अरे मान्छेले तिमीले आरोप लाउन पाउँछ भाइ बहिनी?
किन मैले प्रमाण छ भने, गुनासो छ भने कहाँ थियो तपाईँको ध्यान?
प्रमाण छ भने, प्रमाण छ भन्यो, प्रमाण छ भन्यो, प्रमाण छ, त्यो त छ, भिडियोमा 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 त्यो त के अरे आफैले खिचेको भिडियो होला नि, होइन?
राम्ररी सुन्नु न, हतार नगर्नु। शर्मिला धमलाको चाहिँ म विरोध गर्छु भनेर नहेर्नु क्या, यसको म पछि लाग्छु, यसलाई तल लाउँछु भनेर नहेर्नु, नसोच्नु। देखाउनु त ल, हेरौँ त ल, देखाउनु त ल, म देखाउनु, देखाउनु ल। मैले गुनासो छ भनेको छु, मसँग छ, आएको छैन।
छ्यापछ्याप्ती आइराखेको छ, छ्यापछ्याप्ती आइराखेको छ। अब त्यो कुरा सबै प्रमाण गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु।
हो, होइन होइन, तपाईँ पहिले प्रमाण पुऱ्याउनु न। शर्मिला धमलाले प्रेस संयोजक कसलाई भनेर प्रमाण ल्याउनुहोस्, ल्याउनुहोस् भन्दै हिँड्नु भने किन लेखेको?
त्यो त मलाई नै भने हो, मलाई नै भने हो, भन्दै मलाई नै भने हो त्यो कुरा, मलाई नै भने हो, मलाई नै भने हो त्यो कुरा।
किन मैले जागिर खोज्न पाउँदिनँ? म पढे लेखेको मान्छे हो, मैले नगरपालिका पत्रकारिता पढेको छु, मलाई नगरपालिका खोज्छ।
ल बहिनी, अब चुप लाग, चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस है, अब चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस, त्यहाँ चुप लागेर बस।
नो, भन्नुहोस् किन चरित्र हत्या गर्नुभयो मेरो? र तपाईँलाई म प्रमाण दिन आएको होइन, मेरो स्पष्टीकरण माग्न आएको हो। बेइज्जती गर्ने अहिलेसम्म के कारवाही गर्नुभयो देखाउनु त?
अब तिम्रो
कति सूचना दिएँ मैले, के कारवाही गर्नुभयो देखाउनु त?
के के थोक कारबाही, के के थोक सूचना दियो तिमीले?
खोइ मैले चुरोट त्यहाँ बेच्दैछ भनेर दिएको, खोइ महेन्द्र कलेजको सटरमा बेच्दैछ चुरोट भनेर दिएको थिइनँ मैले, सार्वजनिक सुनवाईमै दिएको थिएँ, ड्रेन राइटको दिएको थिएँ।
चुरोट कहाँ? अब त्यस्तो त्यो के अरे त्यो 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 तरिका, त्यो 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 एक दुईवटा के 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 यो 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 भनेर नगर्नु।
यही विषयमा फोकस गर्नुको कारण के हो? तपाईँ नि मेरो पछाडि नलाग्नुहोस्, यसलाई म यस्तो च्याप्छु भनेर नलाग्नुहोस् क्या। प्रुफ नभए बोल्ने मान्छे म होइन।
तर दुईटा यो कुरा जुन छ नि, यौन धन्दाको कुरा र यो उसको कुरा चाहिँ तिमीले अब पार लाउँछौ, पार लाउँछौ, पार लाउँछौ, होइन?
छ त यौन धन्दा, यौन धन्दा छ त, मजाले छ, मजाले छ।
त्यो पार लाउँछौ।
पार लाएर डिएसपीले सहीले सम्झाएको छ।
अनावश्यक नगरपालिकालाई जे पाए आरोप लगाएर जुन हिँड्नु भएको छ, होइन?
यो तपाईँ बचाउ गर्न खोज्नु भएको कि के हो यो त?
होइन, नगरपालिकालाई तिमीले जे पाए त्यो आरोप जुन लगाएर हिँडेको छौ नि नानी, है, अब यसको जवाब दिन्छौ तिमीले, त्यतिकै हुँदैन।
बचाउ गर्न खोजे जस्तो लाग्यो मलाई त। नो, नो, तपाईँले मलाई बयान माग्ने स्ट्याटस लेखेर, मेयरले बयान माग्ने हो स्ट्याटस लेखेर?
यहाँनिर भन्नु पर्यो नि त, सार्वजनिक सुनवाईमा भनेको कुराले प्रमाण दिनु परेन?
मलाई तपाईँसँग नम्बर थिएन, लेटर प्याड थिएन, चरित्र हत्या गर्ने सार्वजनिक रूपमा?
प्रमाण दिनु पर्यो। लेटर ह्याटमा किन लाउनु मैले?
किन तपाईँले स्ट्याटस बोलाउँदै आउनुपर्ने कारण के?
लेटर ह्याट लगाइराख्नु पर्दैन, लेटर ह्याट लगाइराख्नु पर्दैन, मैले लेटर ह्याट लाउनु पर्दैन, लेटर ह्याटमा लाउनु पर्दैन, बुझ्यौ?
किन लेटर प्याडमा लेख्नु पर्छ, पर्छ, पर्छ। ल, चरित्र हत्या किन गर्नु अरूको?
अब प्रमाण लिएर आउनु, प्रमाण लिएर।
चरित्र तपाईँलाई किन दिनु प्रमाण? सिडिओलाई दिन्छु, न्यायाधीशलाई दिन्छु, अख्तियारमा लगेर दिन्छु। म पढे लेखेको मान्छे हो, प्रुफको आधारमा दिन्छु।
त्यहाँ त दिने हो कि, त्यहाँ त दिने हो, तर हाम्रो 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 नगर के प्रमाण दियो तिमीले?
तपाईँलाई दिने एउटा पनि काम गर्नुहुन्न तपाईँले। योभन्दा अगाडि 4-5वटा प्रमाण दिएको, एउटै काम गर्नुहुन्न।
के दियो तिमीले प्रमाण?
मैले बोलाउनु, सुदर्शन दाईलाई बोलाउनु, प्रशासनलाई बोलाउनु, कुन दिएको छु म बोलाउनु त, मैले दिएको छु, बोलाउनु, बोलाउनु न, बोलाउनु न, दिएको छु।
के दियो, के दियो, के दियो तिमीले? त्यहाँ त्यो उसलाई प्रशासनलाई बोलाऊ, प्रशासनलाई बोलाऊ, के प्रमाण दिएको रहेछ हेरौँ।
ल ल दिएको छु। योभन्दा अगाडि मैले स्वास्थ्य महाशाखालाई पनि बोलाउनु, बकाइदा मेडिकल गर्न पाइँदैन, मेडिकल व्यवसाय भनेर बोलाएको छु, स्वास्थ्य महाशाखालाई बोलाउनु।
यहाँ त्यो के अरे यहाँ
नगरपालिका राम्रो बनाउन मेरो सधैँ उत्तरदायित्व रहन्छ, सूचना दिन्छु, वफादारीपूर्ण काम गर्छु, तर चरित्र हत्या स्ट्याटसबाट म सहन्न।
अब
बोलाउनु मजाले, सूचना नदिने मान्छे होइन म, आउँदा आइहाल्थेँ नि बोलाउँदा।
सूचना दिनु राम्रो कुरा हो, सूचना दिनुभयो।
घर झगडा बाहिर देखेर नहसाउनुहोस्, स्टन्टबाजी नगर्नुहोस्, मिडियाबाजी नगर्नुहोस्।
अब प्रमाण कसले
तपाईँले अरू त कसले हेर, कसले लेखेको छ र मेरो यस्तो? कति पछि लाग्नु भएको हौ बोल्न त अरू कुरा नि बोलेको थिएँ त।
के के बोलेको तिमीले?
गरेँ ल, भोलिसम्म गरेर देखाउनु ल।
के के बोलेको बहिनी?
चुरोट बेचेको मैले खुल्याम भनिदिएको छु, डेन्ड्राइट बेचेको खुल्याम भनिदिएको छु, त्यो गरेर देखाउनु।
चुरोट बेचेको, डेन्ड्राइट बेचेको,
स्थानीय सरकारको क्षेत्र अधिकार त्यो हो, त्यो भोलिसम्म गरेर देखाउनु। त्यसपछि के गर्नुपर्छ म गर्नु ल। म पढे लेखेको मान्छे हो, प्रमाण कहाँ दिनुपर्छ मलाई मजाले थाहा छ।
त्यो सबै कुरा हुन्छ। पहिला चाहिँ त्यो प्रमाण लिएर दिन्छौ, पहिला प्रमाण लिएर दिन्छौ, कसले चुरोट बेच्यो, कसले खैनी बेच्यो भन्ने कुरा ठुलो कुरो होइन।
सुरुमा तपाईँ प्रमाण दिनु न, मेयर संयोजक भन्ने कसलाई भन्दै हिँड्ने?
तपाईँको बारेमा जे पाए त्यही लेखिदिनु म।
कसले प्रमाण बेच्यो, कसले चाहिँ नि होइन, कसले चाहिँ नि के अरे खैनी बेच्यो, कहिले चुरोट बेच्यो भन्ने ठुलो कुरो होइन।
बेचेको छ।
तर
ठुलो कुरा हो, किन होइन? स्कुलमा चुरोट बेच्नु ठुलो कुरा होइन?
नागरिकता बेचेको कुरा जुन उठायो नि बहिनीले, त्यो सङ्गीन कुरा छ, त्यसको प्रमाण लिएर है, त्यसको प्रमाण लिएर आउनु, त्यसको प्रमाण लिएर आउनु।
तपाईँको शैली गलत भयो नि त। प्रमाणसहित बोल्यो बहिनीले, यहाँ आउनु, दुनियाँको अगाडि माफी माग्नु। के बोलेको?
शैली यस्तै हो, शैली यस्तै हो, शैली यस्तै हो।
के बोलेको?
तिमीले माफी माग्छौ माग्दैन, अब हेर्छु होइन, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु।
तपाईँले चाहिँ माग्नुहुन्छ कि हुन्न? म हेर्छु। मेरो चरित्र हत्या गरेको छ, मेयर कति समझदार हुँदो रहेछ। ती तीनचोटि, चार चारचोटि योभन्दा अगाडि पनि पत्रकार भन्ने बहिनीले कसले राम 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 राई लिम्बूको ल्याएर कोठामै मुद्दा मिलाउने रमेश राईको मिलाएको होइन?
के रे,
मैले त भान्चोकमा चुरोट खाँदैछ कर्मचारी भनेर दिएको सूचना।
चुरोट कसले खायो? भानुचोकमा चुरोट खा के अरे कर्मचारीले खायो? निकै ठुलो अपराध गरेछ होइन, ठुलो अपराध गरेछ।
ठुलो गर।
भानुचोकमा रेस्टुरेन्टमा चुरोट खाएछ, राम्रो अपराध गरेछ, ठुलो अपराध गरेछ। के रे ए के रे के लेखेको दिएको थियो अरे बहिनीलाई?
सुदर्शन दाईलाई बोलाउनु। सुदर्शन दाईलाई दिएको मैले प्रशासनमा लग्छु भनेर यतिका महिनासम्म इन्फर्मेसन पनि दिएको छैन। पटक पटक सोधेँ कुन दर्ता भयो कि भएन, सूचना दिँदा नगर्ने, स्ट्याटस मात्र लेख्ने
के थोपो दियो, के थोपो दियो, के थोपो दियो? मलाई भन्नुपर्छ नि त, किन सुदर्शनलाई दिइरहेको?
भनेको थिएँ त तपाईँलाई मैले। तपाईँ फोन उठाउने बानी छ, मेसेज हेर्ने बानी छ,
मलाई भन्नुपर्छ। सुदर्शनलाई मेसेज किन हेर्नु? तिम्रो जस्तो के अरे, तिमी जस्तो मान्छे पो मेसेज
अनि फोन उठाउने बानी छ। म पनि स्ट्याटसमै लेखिदिएको थिएँ त, मैले छोडिदिएको छु है भनेर। आफै मात्र राम्रो गर्नु चाहिँ भएन क्या।
जे पाए त्यो मेसेज हेरिँदैन, जे पाए त्यो मेसेज हेरिँदैन बहिनी। तिमीले पनि।
हो, जे पाए त्यही।